अनेक प्रकारले हजुरले दुःख पाइरहनु भएको छ, घरमा अशान्ति बनिरहेको छ, आर्थिक अवस्था कमजोर रहेको छ, हरेक क्षेत्रबाट समस्या छ भने यी केही तस्बिरहरू छ दर्शकवृन्द। यो तस्बिर हजुरले आफ्नो घरमा लगाउनुहोस्, जुन लगाउनाले अत्यन्तै शुभ फल हजुरले प्राप्त गर्नुहुन्छ। कुन तस्बिर हो, कस्तो प्रकारको लगाउनु पर्ने, के छ त त्यसमा भन्ने विषयमा हजुरहरूलाई म वर्णन गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। दर्शकवृन्द, त्योभन्दा पूर्व हजुरलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्नु छ भने नजिकै हाम्रो साइडमा वाट्सएप नम्बर रहेको छ, हजुरले निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। केही शुल्क भने त अवश्य पनि लाग्नेछ, यो त विधिको विधान नै हो, हैन? त्यस कारणले गर्दा फोन उठाउनुहोस् र निसङ्कोच रूपमा वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा कलै गर्न पनि सक्नुहुन्छ भन्दै, अनि हजुरले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउनु पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्, हजुरको घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा प्राप्त हुन्छ। दर्शकमित्र, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु कि घरमा यी तस्बिरहरू कुन कुन प्रकारका कस्तो तस्बिरहरू लगाउने त भन्दाखेरि, यदि हजुरलाई धनको आवश्यकता छ, धेरै धन प्राप्त गर्नु छ, हैन, अनि त्यसै गरी केही सङ्कट परिरहेको छ, ऋणमा कर्जामा हुनुहुन्छ भने हजुरले लक्ष्मी माता सहितको उल्लुको फोटो, जुन लाटोको सरो छ त्यो लाटोको सरोमाथि बस्नुभएको लक्ष्मी माताको फोटो अथवा बस्नुभएको लक्ष्मी माताको साइडमा लाटेको सरोको फोटो छ भने पनि ती तस्बिर ल्याएर हजुरले घरमा राख्नुहोस् र नित्य एउटा फुल भए पनि अर्पण गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा प्राप्त हुन्छ। हामीले विचार गर्नुपर्छ, हामीले घरमा लक्ष्मी माताको तस्बिर ल्याएका छौँ, विग्रह ल्याएका छौँ भने बसेको लक्ष्मी माताको चाहिन्छ, उठेको भने त्यो हिँडिरहने हो, चञ्चला चपला। लक्ष्मी यसै पनि चञ्चल हुनुहुन्छ, चञ्चला चपला, हैन, चलिरहनुहुन्छ लक्ष्मी माता। त्यो भएर हजुरले बसेको वाहनमा, सकभर वाहनमा बसेको लक्ष्मीको चित्र यदि होइन भने पनि छेउमा लक्ष्मी माताको छेउमा भएको उल्लुको चित्र ल्याएर हजुरले घरमा राख्नुहोस्, अत्यन्तै शुभ फल प्राप्त हुन्छ, धनको वर्षा हजुरलाई भइरहन्छ। त्यसै गरी दुई दम्पतिमा अत्यन्तै झैझगडा चलिरहन्छ, हैन, झैझगडा चलिरहन्छ भने हजुरले एउटा उपाय गर्नुपर्छ। यो होइन कि फेरि यो लगाउने बित्तिकै झगडा नै शान्त हुन्छ भन्ने होइन, तर पनि केही हदसम्म हजुरले शुभ फल प्राप्त गर्नुहुन्छ। के त भन्दाखेरि हिमालयको तस्बिर, पहाड पर्वतको तस्बिर, त्यहाँ उमा महेश्वर बस्नुभएको, यानि कि भगवान भोले बाबा र माता पार्वती साथमा रहनुभएको त्यो हिमालयमा बस्नुभएको तस्बिर हजुरले ल्याएर घरमा राख्नुहोस्। दम्पति अर्थमा उमापति, दम्पतिहरूको कलह हुन्छ, झगडा हुन्छ भने हजुरले हिमालयमा बस्नुभएको माता पार्वती र भगवान भोले बाबाको तस्बिर ल्याएर राख्नुहोस्। हजुरको घरमा झैझगडा केही हदसम्म टाढा रहन्छ, बिस्तारै शान्त हुँदै जान्छ। यो भागवतमा पनि लेखेको कुरो हो। त्यसैले गर्दा यदि हजुरलाई सफलता प्राप्त गर्नु छ, धेरै सफलता चाहिएको छ, सफलता प्राप्त गर्नु छ, हैन, हर समय असफल हुनुभएको छ, कार्यहरू बिग्रिरहेका छन् भने हजुरले भगवान विष्णु बस्नुभएको गरुडको तस्बिर अथवा गरुडजीको तस्बिर मात्रै भए पनि हुन्छ, या त सके गरुडमाथि आरूढ हुनुभएको भगवान विष्णुको तस्बिर ल्याएर घरमा राख्नुहोस् र यदि पूजा गर्नुहोस्। यीमध्ये कुनै पनि हजुरलाई जे को आवश्यकता छ त्यो राख्न सक्नुहुन्छ। यो होइन कि फेरि सबै ल्याएर राख्ने पनि, त्यो पनि सक्नुहुन्छ ल्याउनलाई, हजुरको इच्छा हो त्यो। त्यसै गरी र गरुडजीमा आरूढ हुनुभएको भगवान विष्णुको तस्बिर ल्याएर राख्नुहोला। र अनि अर्को कुरो, जीवनमा यदि शान्त चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ भने, घरमा शान्तिको वातावरण प्राप्त गर्नु छ भने यसै हर क्षेत्रबाट तनाव मात्रै भइरहेको छ र मनलाई शान्ति दिलाउनु छ भने हजुरले ध्यानमय बकुल्लाको तस्बिर, एकदम ध्यानमा रहेको बकुल्ला, यानि कि खोलामा जो माछा टिप्नको लागि ध्यान गरिरहेको बकुल्ला हुन्छ हो, त्यसैको तस्बिर हजुरले ल्याएर राख्नुहोस् घरमा र त्यस पछाडि हजुरको मन पनि शान्त हुन्छ। किनभने त्यसले ध्यान गरिरहेको छ, शान्त भएर नहल्लिकन, हल्लिँदा माछो साइड छेउमा आउँदैन भनेर जस प्रकारले ध्यान गरिरहेको हुन्छ त्यसै गरी ध्यान गरेको चित्र हजुरले ल्याउनुहोस् र त्यसै गरी हजुरको पनि मन शान्त पार्नुहोस्। अनि त्यसै गरी अर्को छ, यदि हजुरलाई विद्यार्थी हुनुहुन्छ, पढाइ लेखाइ राम्रो चाहिएको छ अनि पढाइमा उन्नति प्रगति गर्नु छ, सफलता हासिल गर्नु छ भने हजुरले हाँसको चित्र, जो सरस्वती माता विराजमान हुनुभएको हाँसको चित्र, हाँसको मात्रै भए पनि भयो, सरस्वती माता बस्नु भएको हाँसको भए पनि हुन्छ। हजुरलाई जुन सहज तरिकाले प्राप्त हुन्छ त्यो हजुरले प्राप्त ल्याउनुहोस्, ल्याएर राख्नुहोस्, पूजा गर्नुहोस्। दिनमा बिहान भए पनि बेलुका भए पनि एउटा पुष्प भए पनि अर्पण गरिदिनुहोस् र हेर्नुहोस् हजुरको जीवन त्यसै उज्यालो रहनेछ। त्यसै गरी अर्को, यदि हजुरलाई सन्तान प्राप्त गर्नु छ, सन्तान भइरहेका छैनन् अथवा पुत्र भइरहेका छैनन् भने पनि, अथवा कुनै पनि सन्तान छोरा होस् चाहे छोरी, यदि चाहिएको छ अथवा प्राप्त गर्नु छ भने हजुरले भगवान विष्णुको तस्बिर ल्याएर, भगवान विष्णु, कृष्ण, राम जो भए पनि हजुरले तस्बिर ल्याएर नित्य पूजा गर्नुहोस्, मनमा कामना गर्नुहोस्, मेरो यो कामना पुरा गरिदिनुहोस् भनेर, र एक एकवटा पुष्प अर्पण गर्नुहोस् प्रत्येक दिन बिहान। आफ्नो सन्ध्या कर्मबाट निवृत्त भएर हजुर हेर्नुहोस्, केही समयमा फल अवश्य पनि प्राप्त हुन्छ। भगवान भन्नुहुन्छ, मलाई जसले जस्तो प्रकारले भज्दछन् म त्यस्तै प्रकारले नै प्रकट हुन्छु। ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। मलाई जसले जस्तो प्रकारले भजन गर्छन्, चिन्तन गर्छन्, म उनीहरूको तिनै कामनाहरू पूर्ण गरिदिन्छु, तिनै अनुसार प्रकट हुन्छु भनेर भगवानले भन्नुभएको छ। त्यसकारणले हजुरलाई यी कर्महरू चाहिएको छ भने हजुरले अवश्य पनि यी तस्बिरहरू ल्याएर राख्न सक्नुहुन्छ, भगवानको चिन्तन गर्न सक्नुहुन्छ भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्दै म पनि बिदा हुन चाहन्छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य कमेन्ट गर्नुहोला, साथै च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।